एल्बम विमोचन हुँदैछ। सारिका घिमिरेको यो पहिलो एल्बमले धेरैभन्दा धेरै माया पाओस्, हामी यही कामना गर्छौँ। एल्बमको नाम पनि एकदमै राम्रो छ, मोहनी। मोहनीले सबैलाई मोहनी लगाओस्। धन्यवाद।
आजभन्दा केही वर्ष अगाडिबाट मैले चलचित्रमा अभिनयको यात्रा सुरु गरेकी थिएँ। सँगसँगै अभिनय सँगसँगै गीत गाउने पनि मेरो ठुलो रहर थियो। त्यो चाहिँ अहिले आएर मैले पुरा गरेँ, किनभने गाउन त म पहिला नै गाउन सक्थेँ होला, तर पनि अब विभिन्न कारणहरू जसले गर्दाखेरि मैले कन्टिन्यू गर्न पाइनँ। अहिले आएर चाहिँ मैले यसलाई कन्टिन्यू गर्ने कोसिस गरेकी छु। यो मेरो पहिलो प्रयास हो। सँगसँगै आजसम्म म यहाँ जे जति कामहरू गरेँ, यहाँसम्म आइपुग्नमा सबैभन्दा पहिलो हात भनेको मेरो मम्मी, मेरो परिवार सबैको हो। मेरो मम्मी आज मेरो अगाडि हुनुहुन्छ, एकदमै खुसी छु। अब धेरै कुरा बोल्न चाहिनँ मैले, सबैलाई फेरि पनि एकदमै धेरै स्वागत गर्न चाहन्छु। आज आइदिनु भयो, यहाँहरूले सपोर्ट गरिदिनु भयो, यहाँहरूको माया र साथको सधैँभरि म अपेक्षा गरि नै रहनेछु। र मेरो यो गीतहरू सुनेर आज एल्बम विमोचनसँगै मेरो एउटा म्युजिक भिडियो पनि यहाँनिर लन्च हुँदैछ। भिडियो हेरेर यहाँहरूले कमेन्ट गरिदिनु होला, ताकि भोलिको दिनहरूमा योभन्दा पनि अझै राम्रा राम्रा प्रस्तुतिहरू लिएर आउन सकौँ। यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। Thank you.
मैले मेरो आदरणीय मित्र आर्यन सिंहदेवसँग कुनै समय सुरुमा काठमाडौँ छिरेर अभिनय सिक्नलाई मोहन सरको परिवर्तन नेपालमा छिरेको थिएँ र उहाँले पनि मलाई शुभकामना दिनुहुन्थ्यो, मोहन सर हुनुहुन्छ। र म्युजिक सिक्ने क्रममा के अरे जिन्दगीको धेरै उतार चढाव आउँदाखेरि अर्जुनजी तपाईँले म भाइ हुँ तैपनि मलाई अर्जुनजी भनेर सम्बोधन गर्नुहुन्थ्यो, तपाईँले धेरै गर्न सक्नुहुन्छ र मेरो पनि इज्जत राख्नुहोस् र राम्रो गर्नुहोस् भनेर पहिलोचोटि जागिर खानालाई क्याम्पेन स्कुलमा मलाई जागिर लगाइदिने आदरणीय सङ्गीतकार राजु सिंह दाइ यहीँ हुनुहुन्छ, उहाँप्रति नै आभारी छु। अनि त्यस्तै शान्तिप्रिया दाई, मैले चलचित्र सङ्गीतको पहिलो अवार्ड माया मेरो फुल थियो भन्नेबाट प्राप्त गरेको थिएँ। त्यो गीत आदरणीय दाजु स्वरूपलाल आचार्यजीले गाउनुभएको थियो। त्यो गीतको गीतकार शान्तिप्रिया दाइ यहीँ हुनुहुन्छ। उहाँले मलाई पहिलेदेखि नै एक किसिमको त्यो किसिमको ऊर्जा पनि दिनुहुन्थ्यो र हामी सँगै सहकार्य गरेका सङ्गीतकार सन्तोष श्रेष्ठजी उहाँ नै हुनुहुन्छ। र मेरो पहिलो चलचित्र भनौँ अथवा मेरो सुरुवाती चलचित्रको सङ्गीत गर्ने क्रममा म पनि गीत लेख्छु भनेर सारिकाजी आउनुहुन्थ्यो, त्यो याद छ मलाई। तर उहाँ गीतकार भनेर आउनुहुन्थ्यो त्यतिखेर, नायिका भनेर आउनुहुन्थ्यो, तर आज गायिका भनेर आउनु भएको छ, मलाई खुसी लागेको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जति राम्रो हुनुहुन्छ त्यति नै राम्रो प्रोग्राम चलाइरहनु भएको छ। अनि यहाँ उपस्थित सम्पूर्ण दिग्गज व्यक्तित्वहरू आफ्नो आफ्नो क्षेत्रमा सबै हस्तीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाको नाम त लिन सक्दिनँ। जहाँ सुब्रत त्यहाँ भिडियो राम्रो बन्छ 100%। सुब्रत सर यहीँ हुनुहुन्छ, उहाँले मसँग पनि र मैले पनि उहाँसँग सहकार्य गर्ने पाएको छु। प्रमोदजी हुनुहुन्छ कि निकै नै राम्रो अभिनय गर्नुहुन्छ, छोटो र थोरै खेले पनि अमिट छाप छोडिसक्नु भएको छ। सम्पूर्णप्रति म धेरै आभारी छु। मेरो मित्र युवराजजी त्यहीँ हुनुहुन्छ, हामी एकै ठाउँको हुन त मैले जेरी खाएको पैसा आजसम्म तिर्नु भएको छैन होला, त्यो कुरालाई छोडौँ। अनि म शुभकामना दिन चाहन्छु सारिकाजी, तपाईँ आफूले राम्रो अभिनय पनि गर्नुभएको छ, राम्रो गाउनु पनि भएको छ, तपाईँ आफ्नो राम्रो लेख्न पनि सक्नुहुन्छ, सङ्गीत क्षेत्रमा तपाईँलाई स्वागत गर्न पनि चाहन्छु। र उहाँको प्रोग्राममा तपाईँहरूले आफ्नो प्रोग्राम सम्झेर जति उपस्थित हुनुभएको छ सम्पूर्ण पत्रकारज्यूहरू र आगन्तुक सबैप्रति म धन्यवाद दिन चाहन्छु र उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
कोरम पुग्यो होइन त? बाफ्रे लाइट त कस्तो दिएर आयो। यता आयो सबैजना एकचोटि।
यो हलमा फर्स्ट टाइम आएको म, एकदम राम्रो चटक्क परेको रहेछ भन्नुहुँदै थियो सम्बोधित दाइले पनि। र डायसमा आसीन सुरु हाम्रो अर्जुनदेखि गरौँ। अहिलेको जल्दाबल्दा सङ्गीतकार अर्जुन पोखरेलजी, मेरो प्रिय सङ्गीतकार राजु सिंह भाइ, सङ्गीतकार हाम्रो सन्तोषजी, शान्तिप्रियजी र प्लेब्याक सिङ्गिङमा मैले धेरै मिठो मिठो गीत गाउन पाएको छु शम्भुजित दाईको र सीमारेखाको छिटको बुनुदेखि चाँदनीको यो रातै रमाइलो यो पातै रमाइलो, यी सबै गीतहरूमा उहाँले मलाई जुन मौका दिनुभएको थियो र अहिलेसम्म पनि उहाँको गीतहरू गाउने मौका पाइरहेको छु। शम्भुजित दाई, मोहनजी हुनुहुन्छ र आजको नायिका हाम्रो नायिका प्लस रचनाकार पनि हुनुहुँदो रहेछ र गायिका, आजदेखि उहाँ गायिकाको रूपमा पनि हामी माझ आउनु भएको छ र सङ्गीतको क्षेत्रमा एउटा नयाँ गायिकाले पदार्पण गर्नुभएको छ। उहाँलाई हामी स्वागत गर्छौँ र यसरी नै तपाईँको उत्तरोत्तर प्रगति होस् भन्न म चाहन्छु। र आज यहाँ सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ महानुभावहरू सबैलाई नमस्कारसहित उहाँलाई साङ्गीतिक आकाशमा अघि बढेर अझ राम्रो राम्रो सृजनाहरू ल्याउनुहोस् भन्ने चाहना राख्दै मेरो स्वागत मन्तव्य यहीँ सिद्ध्याउँछु। Thank you so much. Thank you.
सबभन्दा पहिला त म एकदमै ढिला आएँ, सरी। मैले हिजो गीता बहिनीलाई भनेको थिएँ, अलिकति म व्यस्त भएको छु। एकदमै शान्तिजीलाई एकदमै सरी भन्न चाहन्छु। हिजो मिसकल पनि हेरेको छु है। अनि यहाँ उपस्थित म हाम्रो धरोहर उपकुलपतिज्यू शम्भुजित बास्कोटा, उहाँलाई चाहिँ हामी सङ्गीतकारहरूलाई पनि स्ट्याटस बढाउन र एउटा अगाडि बढाउनलाई धेरै सहयोग गर्ने व्यक्तिको रूपमा लिन्छु। उहाँले कारणले नै आज हामी यो ठाउँमा छौँ जस्तो लाग्छ। जसरी हामी सङ्गीतकारहरू पहिला पर्दा पछाडि मात्र हुन्थ्यौँ हामी, तर उहाँले एउटा स्टार्टअप यसरी सङ्गीतकारहरूको बढावा दिनुभयो, त्यसको लागि हामी सबैले उहाँलाई एकचोटि नमन गर्नै पर्दछ। म पनि एउटा सिर्जनाको आधा घन्टा प्रतिभाको डबली, उहाँले सधैँ मलाई सजेस्ट दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, मेरो कमजोरी कमी कमजोरी देखाउनुहुन्छ, मेरो खुसीलाई अझ यसो गर भनेर सल्लाह दिनुहुन्छ। म चाहिँ शम्भुजित सरलाई चाहिँ मेरो एउटा गार्जेनको रूपमा पनि लिन्छु र ढोग गर्न चाहन्छु। त्यसै गरी मोहन निरौला सर, मेरो पूजनीय दिदी सङ्गीता प्रधान राणाज्यू, झर्ना थापाज्यू, अहिलेको एकदम चल्दो बढ्दो सङ्गीतकार, मलाई एकदमै माया गर्नुहुन्छ, एउटा सम्मान दिनुहुन्छ। अर्जुन पोखरेलजीको उन्नति नेपाली सङ्गीतको र मेरो आफ्नो उन्नति जस्तो पनि लाग्छ। त्यसै गरी हाम्रो सन्तोष श्रेष्ठजी, सुब्रत आचार्यजीहरू देखिरहेको छु। म शुभकामना दिन चाहन्छु। सारिकाजीसँग चाहिँ मेरो गीता अधिकारी बहिनी मार्फत भेट हुन्थ्यो। उहाँले कहिलेकाहीँ गीतहरू सुनाउनुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो, मैले राम्रो छ भन्थेँ। मलाई संसार राम्रो लाग्छ, के भएको होला, मलाई त्यो रोगै त्यस्तो हो कि होइन, एकदमै मलाई राम्रो लाग्थ्यो। मैले राम्रो पनि छु, जसलाई मैले राम्रो भनेको छु उहाँले राम्रो गरिरहनु भएको छ। मेरो प्यारो भाइ युवराज, मैले जहिले पनि गाली गर्थेँ, आज यो ठाउँ देख्दा अझै उसमा थप चुनौती बढेको छ। हामी सम्पूर्ण नेपालीको इज्जत राखेको छ उसले, अझ धेरै गर्नु बाँकी छ। अहिले झर्ना बज्राचार्यज्यूको मेरो भाइ कल्याणले म्युजिक गरेको छ, त्यो होइन। त्यस कारणले मलाई लाग्छ मैले राम्रो भनेकोहरू पछि राम्रो हुनुहुन्छ मेहनत गरेको खण्डमा। सारिकाजीलाई एकदमै मैले भिडियो देखेँ, सुब्रतजी एकदमै राम्रो भिडियो बनाउनु भएको छ, स्वर पनि राम्रो रहेछ, शब्द पनि राम्रो छ, डान्स पनि राम्रो गर्नुभएको छ। जितेन लेप्चाजीले सङ्गीत पनि राम्रो गर्नुभएको छ, रमेशजीले एकदमै, मैले एल्बम त सुन्ने मौका पाएको छैन, जति पनि सङ्गीतकार हुनुहुन्छ मेरो एकदमै फेभरेट हुनुहुन्छ। त्यस कारणले विश्वास छ यो सारिकाजी आफै पनि गीतकार भएको नाताले उहाँले शब्दहरू चयन एकदमै राम्रो गर्नुभएको छ होला र सारिकाजीको यो मोहनी एल्बमको सफलताको कामना गर्छु। र बाँकी कुरा चाहिँ म एल्बम सुनेपछि उहाँलाई व्यक्तिगत रूपमा पनि दिनेछु र उहाँलाई अग्रिम शुभकामना, उहाँको परिवारलाई, उहाँलाई साथ दिनेहरूलाई शुभकामना दिन्छु। सारिकाजी नेपाली सङ्गीतमा डुब्न आउनुहोस्, कसैले पनि डुबाउन नआउनुहोस् भन्न चाहन्छु। तपाईँ पनि सङ्गीतलाई चाहिँ एकदमै डुबेर गर्नुहोस्, भविष्य एकदम उज्जवल छ। अग्रिम शुभकामना।
धेरै धेरै धन्यवाद छ दिपज्योतिलाई, सारिकालाई र प्लस म हार्दिक नमन गर्न चाहन्छु वरिष्ठ सङ्गीतकर्मी, हामी अरूभन्दा पनि सङ्गीतकारका रूपमा र विशेष गरी म चाहिँ उहाँलाई कसरी चिन्दछु भने हामी म्युजिक भिडियो निर्देशन गर्छौँ, बनाउँछौँ, त्यसको सुरुवात अथवा त्यसलाई जग बसाल्ने काम शम्भुजित दाइले गर्नुभएको थियो। यसको लागि उहाँलाई सम्मान गर्न चाहन्छु हार्दिक मनबाटै। र त्यो उहाँले बाटो नथालिदिएको भए सायद आज हामी यो ठाउँमा हुन्थेनौँ होला, यो काम हामी गर्थेनौँ होला, सायद अरू केही गर्थ्यौँ होला। र साथसाथै शान्तिप्रिय दाईलाई धेरै धेरै धन्यवाद छ। मोहन सर, मोहन दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण झर्नाजी आउनु भएको छ भर्खरै, भिडियो हेर्न पाउनु भएको छ नि, एकछिन लास्टमा देखाउँला है। त्यसपछि हाम्रो राजु दाई धेरै धेरै thank you. अनि मेरो मित्र अर्जुन पोखरेलजी, उहाँलाई पनि thank you. र यहाँ सम्पूर्ण हुनुभएका सम्पूर्ण मेरा हार्दिक नमन गर्नुपर्ने, सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने सम्पूर्णलाई धेरै धन्यवाद दिँदै मैले एउटा कुरा सानो राख्न चाहेँ। भिडियो लगभग हामीले 3 महिनाभन्दा बढी भइसक्यो हामीले यो गीतको सुटिङ गरेको। अनि सारिकासँग सारिकासँग एउटा कार्यक्रमकै सिलसिलामा भेट भएको थियो। दाइ मैले एउटा गीत गरेको छु, त्यसको भिडियो गर्नु पऱ्यो भन्ने कुराहरू आयो। अनि निरन्तर रूपमा एक एक नाचका भिडियोहरू मैले पनि गरिरहेको थिएँ र आइरहेको पनि थियो। र केही हुन त फरक त होइन, यो ब्याकग्राउन्ड ग्रिनमा खिचेर क्रोमा गरेर गर्ने काम नयाँ होइन, यो पुरानो नै भइसक्यो। तर त्यसमा केही नयाँपन दिन सकिन्छ कि झझल्को केही दिन सकिन्छ कि भन्ने एउटा प्रयास मात्र हो, जसको लागि मलाई क्यामराम्यान टिम, हाम्रो क्यामेरा सिनेमाटोग्राफर, राम्रो सिनेमाटोग्राफरको रूपमा लिन्छु म अर्जुन तिवारीलाई र उहाँको टिमलाई। अर्जुन तिवारीले धेरै राम्रो काम गरिदिनु भयो, आँट गर्नुभयो उहाँले त्यसरी काम गरौँ भनेर। र सँगसँगै मलाई इभन सुटिङमा समेत आएर र पछि एडिटिङमा समेत बारम्बार सहयोग गर्ने र यो कन्सेप्ट मलाई साकार बनाइदिन हेल्प गर्ने मेरा भाइ हुनुहुन्छ यहाँ भरत रेग्मी, एडिटर भरत रेग्मी, अहिलेका चर्चित। एकछिन उठिन आग्रह गर्दछु भरत रेग्मीलाई। भरत रेग्मीलाई धेरै धेरै thank you भन्न चाहन्छु। उहाँको सहयोग बिना यो कन्सेप्ट अपुरो थियो। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। एक एक त्यो जुन ब्याकग्राउन्ड यहाँले यो गीतमा देख्नुहुन्छ त्यो ब्याकग्राउन्ड भरत आफैले क्रिएट गरेको हो। यसमा कुनै कतैबाट सापट लिएर कतैबाट डाउनलोड गरेर राखिएको छ भने भरत आफैले क्रिएट गरेर त्यसमा पनि टाइम लाग्यो, रेन्डिङ हुन टाइम लाग्छ, यहाँहरूलाई थाहा छँदैछ जसले बुझ्नुहुन्छ यो कुरा। र सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै लामो समय लिन गीत हेरिदिनु होला, गीत मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, त्यति भन्न चाहन्छु। र सारिकाको उज्जवल भविष्य मैले देखिरहेको छु गायिकाको रूपमा, उहाँलाई धेरै धेरै शुभकामना छ। Thank you.
जसरी जे तरिकाले बोल्ने सोच थियो, अलिकति समयको पाबन्दीले गर्दा त्यसलाई छुट्याउने प्रयास गर्दैछु। समग्र रूपमा नायिका अनि गायिका सारिका घिमिरेलाई अन्तर्हृदयदेखि हार्दिक बधाई दिन चाहन्छु। पछिल्लो समयमा राम्रो सिङ्गरहरूको साँच्चीकै आवश्यकता छ। अझै पनि बढी पर्फर्मरहरू भेट्छु मैले चाहिँ। सिङ्गर र पर्फर्मर पनि अलिक फरक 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 जस्तो लाग्छ। त्यसकारण सिङ्गर बन्ने प्रयास गर्नु धेरै राम्रो हो जस्तो मलाई लाग्छ। तर समग्र रूपमा यो एल्बमभित्र चारवटा गीतहरू रहेका छन्। उहाँले जुन खालका गीतहरू रोज्नु भएको छ उहाँको स्वरलाई सुहाउने खालका शब्द होस्, सङ्गीत होस्, उहाँभित्र त्यो तिनवटै चिजहरू देखिन्छ। शब्द पनि लेख्नु भएको छ यसमा, सङ्गीत पनि केही गर्नुभएको छ, चारवटै गीतहरू पनि गाउनुभएको छ। सबै गीतहरू रोमान्टिक प्याटर्न वा संयोगान्त भावकै छन्। अब यसको समीक्षा अघि शम्भुजित बास्कोटा सरले पनि भन्दै हुनुहुन्थ्यो, समग्रमा यसको समीक्षकहरू समालोचकहरू चाहिँ त्यसका श्रोताहरू नै हुन्, भिडियोका समीक्षक समालोचकहरू दर्शकहरू नै हुन्। यद्यपि सुब्रत आचार्यले बनाएकै भरमा फेरि राम्रो भनिहाल्ने या नराम्रो भनिहाल्ने पनि होइन, उहाँ राम्रो बनाउनुहुन्छ। किन मान्छे उहाँलाई नै खोज्दै जान्छ भने उहाँका योभन्दा अघिल्ला कामहरू राम्रो भएको कारणले अनि फेरि उहाँलाई खोज्दै जान्छ। त्यसकारण त्यो आफ्नो क्वालिटी सम्भवतः कसैले पनि घटाउने काम गर्नु हुँदैन। त्यसैले त आज भिडियो यति राम्रो भयो सुब्रत सरले पनि। र पछिल्लो समयमा गीत सुन्ने भन्दा पनि हेर्ने बन्दै आयो। भिडियो हेरिरहँदाखेरि हामीलाई कुनै एउटा फिल्म हेरे जस्तो लाग्यो। त्यस्तो हुनु पनि पर्थ्यो, किनकि सारिकाजी गायिका मात्रै नभएर नायिका पनि हो। यति राम्रो आकर्षक कभर छ है, यो मैले एकदम हातमा पऱ्यो भने जहिले पनि यसको बयान गर्छु। हामी चलचित्र हेर्छौँ, त्यो पोस्टरहरूको अन्य कुराहरूको कहिले पनि त्यसको चर्चा परिचर्चा हुँदैन। यो छायाछवि क्रिएसनबाट आएको हुनाले यति राम्रो कभर सम्भवतः यो शान्तिप्रिय सरले डिजाइन गर्नुभएको होला। मोहनी साह्रै राम्रो नाम हो, यो सङ्गीतको मोहनी भनेर बुझौँ। भित्र गइसकेपछि चारवटा गीतहरू छन्। के देखेर मायालाई अघि हेरिसक्यौँ हामीले, रमेश थापा मगरको शब्द, जितेन लोप्चनको सङ्गीत, कृष्ण लिम्बूको एरेन्जमेन्ट रहेको छ। अनि दोस्रो मूलको पानी, यसको शब्द स्वयं शान्तिप्रिय सर, सङ्गीत दीपक शर्मा, सङ्गीत संयोजन नरेन्द्र वियोगीको छ। तेस्रो नम्बर छमछम, यसमा शब्द सङ्गीत स्वर सबै सारिकाजीको छ। यसलाई सङ्गीत संयोजन राजीव शाहले गर्नुभएको छ। चौथो नम्बरको सान्दानी भन्ने गीत शब्द सारिका घिमिरेकै छ, सङ्गीत डेनी निरुलाको र सङ्गीत संयोजन सन्दीप कार्कीको छ। समग्र रूपमा हिजो मैले सोधेँ, यसमा स्टुडियोहरू र रेकर्डिङ मिक्सिङ त उल्लेख गरिएको छैन, तर चारवटा स्टुडियोमा काम गरे पनि सुन्दाखेरि सबै समान तरिका लाग्छ, त्यो लेभलहरूदेखि लिएर सबै कुराहरू। र उहाँको त्यो गायनको पद्धति या चाहिँ त्यो स्वरको आरोह अवरोह, विशेष गरेर मध्य सप्तक र तार सप्तकतिर अलिक बढी प्रयोग भएको पाइन्छ। त्यस्तो खालको कम्पोजिसन उहाँले रोज्नु भएको छ र सबै गीतहरू सुन्दा उठेर नाचौँ नाचौँ लाग्ने खालको रोमान्टिक शैलीका छन्।
छोटकरीमै भने मेरो बहिनी मोहनी एल्बमको लागि चाहिँ सारिका बहिनीको लागि चाहिँ धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यसै गरी बहिनीको अझ उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु र धेरैभन्दा धेरै गीतहरूमा अझै विमोचन होस्, आइरहोस्, छाइरहन् बहिनी भन्ने शुभ आशीर्वाद दिन चाहन्छु। Thank you so much.
यो म्युजिक भिडियो हेरियो, ज्यादै राम्रो छ। यसको लागि गायिकालाई अनि सुबोध बाबुलाई पनि अथवा सङ्गीतकारलाई पनि बधाई दिनै पर्छ र मलाई लाग्छ अरू गीतहरू पनि यति नै राम्रा होलान्। शुभकामना उज्जवल भविष्यको। मूल कुरो कर्म हो, कर्म गर्दै गएपछि त्यसले फल मिल्छ भन्ने म पनि विश्वास गर्छु। त्यही विश्वासमा अगाडि बढ्नुहोस्। निश्चय नै तपाईँ एउटा राम्रो सारिकाजी राम्रो गायिका बन्नुहुन्छ भन्ने मलाई लाग्छ। म एउटा सन्दर्भ जोड्न चाहन्छु। शम्भुजी सर यहीँ हुनुहुन्छ। मेरो जन्मभूमि 52 सालमा चलचित्र बनाउँदाखेरि एउटा गीतको लागि लेखेर ल्याएको गीतकारको गीत त्यति राम्रो भएन। अनि मैले एउटा त्यसमा गीत लेखेको थिएँ, छोराको हुन्छ धरोहर छ र छोरीको केही छैन भन्ने त्यो। अनि त्यसपछि अर्को गीत चाहिँ उहाँले यो ट्युनिङमा लेखिदिनुहोस् तपाईँ भन्नुभयो। उहाँले मलाई गीतकारै बनाउनु भएको छ। दुई तिनवटा फिल्ममा गीत लेखेको छु मैले र त्यो गीत चाहिँ जनता जिन्दाबाद भन्ने थियो, जित भयो जित भयो जनताको जित भयो भन्ने थियो। यो सन्दर्भ पारेर मैले यहाँ भनिहालेँ। र जुन यो छाया छवि क्रिएसनले यसलाई सार्वजनिकरण गर्ने काम गर्यो, पब्लिस गर्यो, त्यसको लागि उहाँहरूलाई पनि साधुवाद र सारिकाजीलाई अझै राम्रो प्रगति गर्नुहोस्, त्यही शुभकामना दिँदै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अघि सङ्गीता बहिनीले भने जस्तो म त्यो कुनाबाट यो कुनासम्म, त्यो कुनाबाट त्यो कुनासम्म, त्यहाँबाट अभिवादन सबैलाई छ। पत्रकार साथीहरू सम्पूर्ण यहाँ आउनुभएका उपस्थित मञ्चमा आसीन चलचित्र निर्देशक मोहन निरौलाजी, वरिष्ठ चलचित्र निर्देशक, र उहाँलाई म कलाकर्मी पनि भन्छु। थिएटरबाट आउनुभएको उहाँहरू थिएटरका कलाकारहरू अत्यन्तै गहन हुन्छन्, त्यसको लागि उहाँलाई नमन गर्न चाहन्छु। सँगै अब सभापति महोदयलाई म को बारेमा मैले के भनौँ, आज हामी जसरी यहाँ भेला भएको छौँ यस्तो भेलाहरू धेरै गराउनुहुन्छ र यो क्षेत्रलाई ऊर्जा दिनुको लागि र यसलाई उत्कर्षमा पुर्याउनुको लागि नेपाली सङ्गीत, साहित्य, गीत सङ्गीतका विषयवस्तुलाई आफू पनि वरिष्ठ गीतकार हुनुहुन्छ, पत्रकार चलाउनुहुन्छ र यो क्षेत्रको विकासको लागि सधैँ हरपरत एउटा प्रिय व्यक्ति भएर बसिरहनु चल्ने शान्ति प्रियजीलाई एकचोटि सबै धन्यवाद दिन चाहन्छु। अब यो सङ्गीता बहिनीको के कुरा गर्नु, आवाजको एउटा माधुर्यताले भरिपूर्ण भएको र शास्त्रीयताबाट आफूलाई अत्यन्त विज्ञ बनाउनु भएका हुनुहुन्छ। उहाँबाट तपाईँहरू जति पनि कलाकर्मीहरू हुनुहुन्छ सिक्नुपर्ने छ उहाँसँग। उहाँले त्यो ज्ञान हासिल गर्नुभएको छ। उहाँ भारतबाट पनि धेरै प्रशिक्षित हुनुहुन्छ, शान्तिनिकेतनबाट I think so. अनि त्यसपछि अन्य ठाउँबाट पनि उहाँले आफूलाई राम्रो गायिकाको रूपमा बनाउनु भएको छ। मेरो गीत राम्रो गाइदिएर उहाँले हिट बनाइदिनु भएको छ। उहाँले सीमारेखामा छिटको गुनो गाउनु भएको छ। अर्को रातै रमाइलो यो पातै रमाइलो सङ्गीता बहिनी। अनि त्यस्तै अर्का होनहार तिनजना त्यहाँ सङ्गीतकर्मीहरू देखिरहेको छु। एउटा हार्मोनी भन्छु म जसलाई, राजु सिंह अत्यन्तै एउटा विज्ञ हुनुहुन्छ उहाँ। हामी स्टाफ नर्स नोटेसनदेखि लिएर विभिन्न भाषाहरूदेखि लिएर उहाँका पिताजीसँग पनि मैले काम गरेको छु, उहाँको बुबासँग। हुन त उहाँ म सानो उमेर थिएँ र उहाँले मलाई, म रेडियो नेपाल जाँदाखेरि मेरा धेरै तिम्रो त्यो हँसिलो मुहार, पूर्णिमाको रातहरू, बादल बनाइदियो, प्रतीक्षा गरे मेरो माइली जस्ता गीतहरूमा उहाँको बुवाले भायोलिन बजाउनु भएको छ। I remember उहाँ मेरो धन्यवाद आदरणीय हुनुहुन्छ दाई भगतजी। र सँगै अब राजु सिंह उहाँको छोरा भनेपछि मैले बढी उहाँको तारिफ गर्नै परेन, मैले अघि भनिहालेँ, is a very lovely guy. मलाई बनाउन आउँदैन केही कुराहरू, डाइरेक्ट बोल्ने मान्छे भएको भएर उहाँको चाहिँ अत्यन्त आफूले आफूलाई माथि पुर्याउनुको लागि आफ्नो भनौँ आफ्नो सिर्जनालाई श्रोता समक्ष दर्शक समक्ष पुर्याउन धेरै मिहिनेत गर्नुभएको छ र आज उहाँको मेलोडीले एउटा आफ्नो किसिमको एउटा बाटो पहिलाइसकेको छ। त्यसैले उहाँलाई बधाई दिन चाहन्छु। सन्तोषजी, सन्तोष श्रेष्ठ भाइ, त्यो म पनि उहाँका गीतहरू धेरै सुन्छु, कहिलेकाहीँ सुनिरहन्छु र म अरूलाई पनि भन्छु, सन्तोषजीलाई पनि, म कहाँका गीतकारलाई पनि सन्तोषजीले पनि गर्नु है भने भन्न थालेको छु मैले। राम्रो छ, त्यसपछि बुझिहाल्नु उहाँ कति गहन हुनुहुन्छ भन्ने कुराहरू हो। झरना थापाको विषयमा मैले के भन्नु, मैले भन्नु कि नभन्नु, कति भन्नु है। अब झरनासँग मैले पनि काम गरेको छु, झरनाको बारेमा बोल्नै पर्यो। मैले सिर्जना गरेको गीतमा झरनाले नाकी म हुँ, मलाई नेपाली माया मनपर्छ होइन, उहाँको धेरै चलचित्रमा काम गरेको थिएँ र अझै पनि पछि पनि मलाई काम गर्न दिनुहुन्छ भन्ने आशा गर्छु। अनि उहाँको अहिलेको चलचित्र साह्रै सफल भएको छ र म धेरै खुसी भएको छु उहाँको सफलतामा, किनभने उहाँको श्रीमान सुनिल कुमार थापा अत्यन्तै चलचित्र क्षेत्रको लागि यो संवेदनशील भएर एउटा आफूलाई चाहिँ एकदम इनर्जेटिक रूपमा चलचित्र क्षेत्रलाई विकास र उन्मुख गर्नु भन्ने दौडिरहने एउटा प्रड्युसरको रूपमा हुनुहुन्छ। उहाँको धर्मपत्नी झरना थापा, उनी पनि पहिला अत्यन्त राम्रो नृत्याङ्गना पनि हुन्, उनी एउटा कलाकार नृत्याङ्गना पनि, उनी अभिनय पनि त्यतिकै राम्रो, त्यसपछि मान्छे पनि राम्रो, फिल्म पनि राम्रो बनाउनु भयो र धेरै राम्रो छ। तिनटै ह्याट्रिक भएकोमा बधाई छ उहाँको लागि। अब मैले मोहनजीको बारेमा अघि पनि भने, अझै पनि म यही कुरा यहाँ मात्रै हल्लिरहन चाहन्छु एकैछिन, किनभने शान्तिप्रियले मलाई अघि त टाइमको लागि धेरै पाबन्दी थियो। मोहनजी पनि यो क्षेत्रको एउटा दिग्गज व्यक्तित्व भनेर मैले भनिहालेँ। यो सबै 1 2 3 4 5 6 7 7 नोट्स, 7वटा स्वर यहाँ बस्नु भएको छ, म बाहिर बसेको छु। 7 स्वरलाई ताली दिनुहोस्। यो 7 स्वरको आशीर्वाद हाम्रो सागरिका यो जुन सारिका घिमिरेको चाहिँ एउटा आवाजको लागि, उहाँको स्वरको लागि, नयाँ उहाँको कर्मको लागि, उहाँ नायिका हुनुहुन्छ, अब गायिका हुनुभयो। पहिला लेख्नु पनि हुन्थ्यो अरे भन्ने अर्जुन भाइले भने, र उहाँलाई जन्माउने, उहाँलाई यति भनौँ यस्तो राम्रो कला क्षेत्रमा ल्याउनु भने उहाँ जस्तो सिर्जना भएकी चाहिँ छोरी जन्माउने सारिकाको आमाजी यहाँ कता हुनुहुन्छ, उहाँ यहाँ बस्नु भएको छ क्यारे मलाई लाग्छ। सुरुमा यहाँ हुनुहुन्थ्यो। यो त बडा, यो त एडिट गर्यो क्या सुब्रत आचार्यले। तपाईँलाई पनि नमस्कार छ, तपाईँले यस्तो छोरी जन्माउनु भयो है। र होइन यहाँ हुनुहुन्थ्यो क्या। चलचित्रमा गरेको गुरु पनि भन्नुपर्छ यो चलचित्र क्षेत्रमा। उहाँको आवाजमा एउटा आफ्नै किसिमको पन देखेँ मैले, एउटा गाउनु भएको छ, यो मिक्स छ उहाँको आवाज। अहिले सुन्दाखेरि प्रोनाउन्सिएसन अलिकति अङ्ग्रेजी पनि छ, लय फोक छ पनि छ, मा पनि छ, र त्यो गाएको स्टाइल पफी पफी गर्नु खोजेको छ होइन। र उहाँले जुन किसिमले सिङ्गिङलाई चाहिँ अब गीतमा काले दाईको माया भन्ने पनि सुने मैले, काले दाईको साह्रै सबभन्दा अचेल गीतमा काले दाईकै माया बढी हुन थाल्यो। अब हामीमा पुरा काले पऱ्यो नि गोरे पऱ्यो, हामीमा चाहिँ मिक्स भयो। त्यसले गर्दाखेरि उहाँको चाहिँ एउटा शैली, एउटा एकदम उहाँ अभिनेत्री पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ। गीतलाई कसरी हावभावले प्रस्तुत गर्नुपर्छ, सिङ्गिङको फिलिङ कसरी ल्याउनुपर्छ भन्ने कुरामा गीतमा दर्शाउनु भएको छ उहाँले। बधाई छ तपाईँलाई र तपाईँको भविष्य अब तपाईँ कतातिर लानुहुन्छ, दुईतिरै तान्नु खोज्नुभयो भने कन्फ्युज हुनुहुन्छ, एकतिर जानुहोस् भन्ने शुभकामना छ मेरो चाहिँ। किन भन्नुभएको छ, आवाज मिठो छ, अगाडि बढ्नुहोस्, त्यसपछि राम्रै हुनुहुन्छ नायिका जस्तै। मोडल पनि चाहिएन, आफूले मोडलिङ गरे भइहाल्यो, पैसा कम हुन्छ। र विशेषतः मैले धन्यवाद दिनै पर्ने चाहिँ सुब्रत आचार्यलाई छ, उहाँले राम्रो एन्डिङ गरेर म्युजिक भिडियो बनाउनु भएको छ। र उहाँले मलाई चाहिँ भन्नुभयो दाइले जग सुरु गर्नुभयो, जगको बेला दाइले कति गाली खाएको थियो भन्ने उहाँलाई के थाहा छ। नेपाल टेलिभिजनमा सङ्गीत सङ्गम भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रममा म्युजिक भिडियो सुरु गर्न मैले सुरुवात गरेँ। तारादेवी ज्यू आदरणीय भक्तराज सत्यमान हरिप्रसाद रिमाल उहाँहरूको लिपसिङ कार्यक्रम मैले टेलिभिजनमा सुरु गरेँ। त्यसपछि म्युजिक भिडियो बनाउनुपर्छ भन्ने एउटा कल्पना आयो। जस बेला भारतमा दूरदर्शन भन्ने टेलिभिजन थियो, अरू कुनै च्यानल थिएन, दूरदर्शन थियो। दूरदर्शनमा पनि कुनै म्युजिक भिडियो आउँदैन थियो, फिल्मको गीतहरू मात्रै आउँथे। त्यस बखत मैले त्यो काम गर्दाखेरि त्यहाँको म्यानेजमेन्टबाट मेरो जागिर खोसिएको छ म्युजिक भिडियो बनाउँदाखेरि। तपाईँलाई सुख भएको छ, त्यस्तो सुख प्राप्त प्रवणता भएको छ। यस्ता चिजहरू मैले धेरै गरेको छु। भारतमा गएर चलचित्रको सङ्गीत गर्न गएँ, पहिला दाईहरू जानुहुन्थ्यो केही, उहाँले भारतमा गर्नुभएको छ, कलकत्तामा गर्नुभयो, बम्बईमा गर्नुभयो, अब धेरै अग्रजहरू नाम नलिउँ उहाँले गर्नुभयो। अनि उहाँको सिकिन्छ कि भने पनि भारत पनि गएँ, धेरै गाना काम पनि गरेँ, सिकेँ पनि, पछि रेकर्डिङले पनि डेभलप गरेँ, म्युजिसियनको पनि डेभलप गरेँ। त त्यो बेला फेरि गाली खाएको थिएँ मैले, तर फेरि सबैजना जान्थ्यो, आनन्द छ फेरि के छैन, गाली मात्रै खाइरहेको छु। एनिवे यो कार्यक्रम अत्यन्त राम्रोसँग सञ्चालन गर्नु, म बुढी भनेर यस्तो बहिनीलाई सबै ताली दिनुहोस्, उहाँलाई बधाई दिनुहोस्। धेरै आफ्नो सञ्चालन बहिनी जहिले पनि राम्रोसँग बोल्नुहुन्छ, मिठो टाइम चलाउनुहुन्छ।
अलिक गर्मी पनि छ, तपाईँहरू सबैजना हुनुहुन्छ, तातो तातो यो बत्ती बलेको छ। यो कार्यक्रममा सबभन्दा आजको नायिकालाई पुनः एकचोटि बधाई दिन चाहन्छु र यो छाया छवि क्रिएसन परिवारलाई, टोटली परिवारलाई, हाम्रो शान्तिप्रिय लगायत सबैजना हुनुहुन्छ, उहाँ सबैलाई बधाई दिन चाहन्छु। तपाईँहरू पत्रकार साथीहरूलाई पनि बधाई दिन चाहन्छु, किनभने तपाईँहरू भनेको नभए हामी हुन्न थियौँ।
समारोहका प्रमुख अतिथि श्री शम्भुजीत बास्कोटाज्यू, जसको उत्प्रेरणामा हामी सबै छौँ, ड्यासमा भएका छौँ, ड्यास बाहिर रहेका छौँ, सबै छौँ। नेपाली सङ्गीतलाई एउटा उचाइ दिन अथवा नेपाली सङ्गीतको व्यावसायिकरण गर्नलाई र चलचित्रलाई सँगसँगै गर्नको लागि उहाँले खेल्नुभएको भूमिका हामी कसैले बिर्सनै सक्दैनौँ। जति बखान गरे पनि त्यो कम हुन्छ भन्ने मलाई लाग्छ। ड्यासमा विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, वर्तमान नेपाली सङ्गीतका पुस्ताहरू हुनुहुन्छ। जानाजी अहिले ए मेरो हजुर टूबाट निर्देशकको रूपमा पनि स्थापित हुनुभएको छ, उहाँलाई पनि बधाई छ। उहाँले बिर्सिनु भएछ आज कार्यक्रम भोलि पनि जानुभएछ खासमा। अघि मसित फोन कुरा हुनु बित्तिकै हतार हतार गरेर आइदिनु भयो, त्यसलाई पनि धन्यवाद छ। समीर दाईको त आज 3वटा कार्यक्रम छ क्या झन् होइन, उहाँ अब सङ्गीत नाट्य प्रतिष्ठानको उपगुरु पनि हुनुभयो, त्योमाथि वरिष्ठ सङ्गीतकर्मी पनि हुनुभयो, सबैलाई उत्प्रेरणा दिने व्यक्ति पनि हुनुभयो। मलाई समीर बास्कोटासँग काम गर्ने एकदम रहर थियो। अस्ति भर्खरै पनि हामीले एउटा गीत सङ्गीत गर्न पाएका थियौँ, जुन गीत बिक्री भएको छ होइन, बिक्री भएको छ। र त्यसरी एउटा कुनै गीत सङ्गीत मन पराएर मान्छे किन्न आउनु पनि खुसीकै कुरा हो। र अहिले पनि एउटा हली भन्ने चलचित्र पनि हामी सँगै काम पनि गरिरहेका छौँ। नेपाली सङ्गीतको कर्ममा अब एउटा नयाँ नाम थपिएको छ, सारिका घिमिरे। उनी नायिका त हुन् नै, एउटा अभिनेत्रीको रूपमा आफ्नो परिचय बनाउँदा बनाउँदै कर्म गर्दा गर्दै अब गायिका बन्ने रहर पारेकी छिन्। अहिले रहर मात्र भनौँ, पछि यसले पेसाको रूप लिन सक्यो भने अझै राम्रो हुन्छ। छायाछवि क्रिएसन त्यसमा जोडिन आइपुग्न पाउनु निकै सुखद कुरा हो। छायाछविलाई मैले फरक तरिकाले लान खोजेको छु। मिडियाबाट सुरु भएको छायाछविको यात्रा अबार हुँदै अब पुस्तक प्रकाशन, सङ्गीत प्रकाशन जस्ता कुरामा गएको छ भने चाँडै हामी यसै वर्ष चलचित्र निर्माणमा पनि जाँदैछौँ। त्यो हिसाबमा छायाछवि अब विभिन्न तरिकाले अगाडि बढ्दैछ र यही क्रममा म साङ्गीतिक रूपमा जोडिन आइपुगेँ। सारिकालाई पनि धेरै धन्यवाद छ, बधाई छ। उनले पनि छायाछवि मार्फत काम गर्न चाहे र हामी सबैसँग हातेमालो गर्न चाहन्छौँ। तपाईँ हामी सबैको हातेमालोले नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई, नेपाली साहित्यलाई अगाडि बढाउन सक्यौँ भने अझै त्यसमा सुनमा सुगन्ध हुनेछ अथवा त्यसले मलजल पाउनेछ, संरक्षणमा, योगदानमा अथवा विकासमा यसले भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। तपाईँहरूको उपस्थिति हाम्रो लागि प्रेरणा हो। सङ्गीतकर्मी, चलचित्रकर्मी, पत्रकार साथीभाइहरू सबैको उपस्थितिप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रममा मैले धेरै बोल्नुपर्ने त्यस्तो खास केही कुरा छैन। गीत तपाईँले हेर्नुभयो, सुबोधले निर्देशन गरेको, मेरो पञ्चमन्त्री भाइ हो, त्यस कारण म त्यसलाई सुबोधै भन्छु। पञ्चमन्त्रीकै भनेको चाहिँ 5 बजी मान्छे हो मभन्दा ठुलो। अनि त्यस हिसाबमा राम्रो एउटा भिडियो तयार भएको छ। भरत भाइले एकदम राम्रो काम गरेको छ, किनभने यसमा ग्राफिक्सको कामहरू एकदमै महत्त्वपूर्ण थियो र गम्भीर पनि नाम लिनै पर्छ, उसले राम्रो नचाहेको पनि छ सारिकालाई। त्यस हिसाबले एउटा राम्रो म्युजिक भिडियो तयार भएको छ र एल्बममा मैले पनि एउटा गीत लेखेको छु, सायद सारिकाका अनुसार नै अब त्यसको म्युजिक भिडियो बन्दैछ। एउटा राम्रो म्युजिक भिडियो बन्यो भने आजभोलि गीतलाई चर्चामा ल्याउन अथवा गीतको महत्त्वलाई अझै बुझाउन भिडियोहरूले भूमिका खेल्ने भएको कारणले गर्दाखेरि अझै उजागर गर्छ भन्ने मलाई लाग्छ।